नमस्ते, गुड आफ्टरनुन। म ब्याङ्किङ सम्बन्धी केही नजरहरू प्रस्तुत गर्दछु। नेकाप 2067 अङ्क 8, निर्णय नम्बर 8428, सारवान वा कार्यविधि कानुनको व्याख्या गर्दा परम्परा विरोधाभासपूर्ण अर्थ आउने वा एक अर्को कानुनी व्यवस्था निष्प्रयोजित वा पराजित हुने गरी गर्नु विवेकसम्मत हुँदैन। दुवैको संयुक्त र सन्तुलित व्याख्याबाट नै न्याय प्रशासनको अभिष्ट वा लक्ष्य हासिल हुन सक्नेतर्फ ध्यान पुर्याउनु वाञ्छनीय हुने। ठगी सम्बन्धमा भएको हदम्याद सम्बन्धी संशोधित व्यवस्थाको वारदात हुँदाका बखत कसुर नमानिने कुरालाई पछिबाट ठगीको अपराध घोषित गरेको, कम गम्भीर अपराधलाई बढी गम्भीर अपराध बनाएको वा कम सजाय हुने कसुरलाई बढी सजाय तोक्ने तथा प्रमाण सम्बन्धी कानुनमा परिवर्तन गरी कम प्रमाण भए पनि ठगीको कसुर प्रमाणित गर्ने गरी पछिबाट कानुनको निर्माण गरिएको समेतका कुनै अवस्था विद्यमान देखिन नआउँदा संशोधन व्यवस्था प्रयोग गर्न नसकिने र नमिल्ने अवस्था नदेखिने। साबिक कानुनले व्यवस्था गरेको 2 वर्षको हदम्याद व्यतीत नहुँदै हदम्याद सम्बन्धी कानुन संशोधन भई थाहा पाएको 1 वर्षभित्र नालेस दिन सकिने भन्ने हदम्याद सम्बन्धी व्यवस्था गरिएको स्थितिमा नालेस दिँदाका बखत कामै रहेको हदम्याद सम्बन्धी कार्यविधि कानुनी नै अवलम्बन हुनु न्याय सम्मान र कानुन सम्मान देखिने। नेपाल सरकार विरुद्ध इन्द्रबहादुर नेकाप 2069 अङ्क 5, निर्णय नम्बर 8826 विधायिकाले ऐन निर्माण गर्दा न्यायकर्तालाई सजायको मात्रा क्वान्टम अफ पनिसमेन्ट निर्धारण गर्न स्वविवेकी अधिकार प्रदान गरेकोमा सो अधिकारको प्रयोग न्यायकर्ताले वस्तुनिष्ठ आधारमा गर्नुपर्दछ र उक्त अधिकार प्रयोग सद्विवेकपूर्ण तवरले भएको छ छैन भनी परीक्षण गर्ने अधिकार अघि फैसला गर्ने इजलासभन्दा बृहत इजलास फैसला गर्ने अदालतभन्दा माथिल्लो अदालत वा न्यायाधीशमा रहने। कानुनी व्यवस्थाको प्रयोगमा सारभूत भिन्नता सब्सटेन्सियल डिफरेन्सको व्याख्या गर्दा न्यायकर्ताले आत्मगत रूपमा नभई सम्बन्धित ऐन कानुनको सूक्ष्म अध्ययन गरी विधायकी मनासायलाई परिलक्षित गरी वस्तुनिष्ठ तवरले गर्नुपर्ने। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दफा 15(1) बमोजिम ऐनले न्यायकर्तालाई 10,000सम्म जरिवाना गर्न सक्ने गरी व्यवस्था गरेकोमा संयुक्त इजलासको रायबाजी फैसला गर्ने न्यायाधीशले रु 8,000 जरिवाना गरिसकेको अवस्थामा तेर्सो न्यायाधीशबाट रु 9,000 जरिवाना गरी निर्णयमा मत बाजिएको भनी बिना आधार तेर्सो राय कायम गरी निर्णयार्थ प्रस्तुत अदालतमा प्रेषित गरिएको निर्णय उपयुक्त एवं मनासिब नदेखिने। नेपाल सरकार विरुद्ध मधुसूदन पुरी नेकाप 2070 अङ्क 1, निर्णय नम्बर 9848 कानुनमा निषेध गरेको कार्य आपराधिक कार्य हो। त्यस कार्यबाट परिणाम निस्केको हुनुपर्दछ र त्यसबाट निस्कने परिणाम कानुनले निषेध गरेको हुनुपर्दछ। आपराधिक मनासाय भन्नाले कुनै पनि आपराधिक कार्य गर्दा वा सो कार्य गर्ने सम्बन्धमा कर्ताले राखेको सोच अथवा विशेष मस्तिष्क अवस्थालाई बुझाउने। यो अपराधकर्ताको दोषपूर्ण मानसिक अवस्था, गिल्टी स्टेट अफ माइन्ड हो। ठगी जस्तो फौजदारी कसुरमा मनाशय तत्त्वको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। कर्ताले आफूले गर्न लागेको कार्यको परिणाम के हुन्छ भन्ने कुरा पहिले नै देखेको र सोचेको वा पूर्व जानकारी राख्नु पर्यो। ठगी गरिएकै रकमबाट आर्जित भनी अभियोग लागेपछि ठगी गरिएको रकम बाहेक अन्य रकमबाट कति सम्पत्ति आर्जन भएको देखाउने प्रमाणभार यस्तो जिकिर लिने प्रतिवादीमै रहने। दोषी प्रमाण अमूर्त भइकन पनि धेरै कुरा बोलिरहेका छन्। दोषी सामानले अपराधलाई पुष्टि गर्ने मात्र नभई अपराधीहरूको परिचय पनि खुलाउने। नेका 2072 अङ्क 8 निर्णय नम्बर 9452 व्यक्तिले बैंकिङ प्रणालीलाई नै नोक्सान पार्ने गरी गर्ने आपराधिक कार्य र व्यक्ति व्यक्तिबीच भएको विनिमय कारोबारबाट सृजित हुने दुष्कृतिलाई अलग अलग कानुनले भिन्न भिन्न कसुरको रूपमा परिभाषित गरेको साथै त्यसको लागि कानुनी उपचारको मार्ग र प्राप्त हुने उपचार समेत फरक ढङ्गबाट निर्धारण गरेपछि त्यसको पालना र प्रयोग पनि सोही अनुरूप गरिनु वाञ्छनीय हुन्छ। गलत प्रक्रियाबाट सही निष्कर्षमा पुग्न नसकिने। वस्तुत राज्यको एउटा निकायले कानुन बनाउँछ भने त्यसको प्रचलन र व्याख्या अरू नै निकायबाट गरिन्छ। राज्यको शक्ति पृथकीकरणको लागि यो अपरिहार्य पनि हुन्छ, तर कतिपय अवस्थामा कानुन निर्माण गर्ने निकायको भावना बुझाइमा हुन जाने कमी कमजोरीका कारण कानुन कार्यान्वयनमा केही दुविधा पर्न सक्दछ। कानुनको व्यवस्थालाई सही ढङ्गबाट बुझ्न नसक्दा यदाकदा यसको प्रयोग र पालना अन्यल उत्पन्न हुन सक्दछ। परिणाम त मर्का पर्ने पक्ष अर्थात् पीडितको न्यायमा पहुँचको अधिकार नै कुण्ठित हुन पुग्दछ। यस्तोमा कानुन कार्यान्वयन गर्ने निकायले सदैव पीडितको हितमा आफूलाई केन्द्रित गर्नु श्रेयस्कर हुन्छ। मर्का पर्ने पक्ष उपचारबाट वञ्चित भइरहने तर अभियोजन भने गरिरहनुको कुनै औचित्य नरहने। अदालतको सरोकार प्रचलित कानुनले निर्दिष्ट अनुरूप दाबी आएको छ छैन भनी हेर्ने सम्ममा सीमित हुन्छ। गलत ढङ्गबाट आएको दाबीबाट अदालतले इन्साफ दिन सक्दैन, केवल औल्याउन सम्म सक्दछ। प्रस्तुत मुद्दा र लगावमा रहेका तथा अन्य मुद्दाहरूमा समेत वादी नेपाल सरकारको गलत अभियोजनका कारण सम्बन्धित मर्का पर्ने पक्षको न्यायमा पहुँचलाई सघाउ पुगेको देखिएन। पहिले नै यस्तो मुद्दा लाग्दैन भन्ने जानकारी पाएको भए आफूले कुनै उपचार नै पाउन नसक्ने प्रस्तुत मुद्दाको परिणामलाई वर्षौंसम्म पत्यार लाग्दो गरी निरुद्देश्य प्रतिरक्षा गर्नु पर्ने अवस्था आउने थिएन। त्यसैले अनुसन्धानकर्ता, प्रहरी अभियोजनकर्ता, सरकारी वकिल समेत यस विषयमा गम्भीर हुनुपर्ने। कानुनी स्थितिको सही समझ भएको भए गलत कानुनी उपाय खोजी गरेर समय बर्बाद गर्न नपर्ने र समयमा नै कानुनको सही उपचार प्रशस्त गर्न सक्ने अवस्था रहन्थ्यो, जसले कार्यान्वयनमा सहजता र न्यायको अनुभूति वृद्धि गराउँथ्यो। कतिपय यस्तो अनपेक्षित परिणामहरू समयको अन्तरालमा अपूरणीय हुन जान्छन्। यसको जवाफदेहिता कसले बेहोर्ने भन्ने पनि प्रश्न उठ्छ। तसर्थ नयाँ नयाँ कानुनहरू र एकै विषयमा रहेका विभिन्न कानुनको बारेमा कानुन कार्यान्वयन निकायका अधिकृतहरूलाई कानुनी अनुशिक्षण दिने दिलाउने नेपाल सरकार र वित्तीय संस्थाले समेत गर्नुपर्ने देखिन्छ। त्यसको लागि ध्यानाकर्षण गराउनु पर्ने देखिन आउने। नेकाप 2073 अङ्क 5 निर्णय नम्बर 9608 नेपाल राष्ट्र बैङ्कबाट उल्लेखित संस्था गाभिने सम्बन्धमा सैद्धान्तिक एवं अन्तिम स्वीकृति दिइसकेपछि वित्तीय संस्था सम्बन्धी ऐन 2063 को दफा 10 को 1 र नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशन 2067 विपरीत हुन गरी कर्जा प्रवाह भएको सम्बन्धमा अनुसन्धान गरी अभियोजन प्रस्तुत गरेको पाइयो। उपरोक्त अनुसारको कारबाहीको प्रारम्भ हेर्दा नेपाल राष्ट्र बैङ्कबाट जारी निर्देशन र बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 को विपरीत कार्य भएकाले कारबाहीको प्रारम्भ भएको देखिँदैन भने अभियोग लगाएको कानुनी व्यवस्थाको फरक रहेको पाइन्छ। अभियोजक पक्षबाट अभियोजन लगाएको बैंकिङ कसुर तथा सजाय ऐन 2064 को कानुनी व्यवस्था र प्रस्तुत मुद्दाको तथ्यगत अवस्थामा तारतम्यता रहेको देखिँदैन। बैंकिङ कसुर जस्तो गम्भीर प्रकृतिको कसुर स्थापित हुन सो बमोजिमको कार्यकारण घटित भएको कुरा वस्तुनिष्ठ रूपमा वादी पक्षले प्रमाणित गर्नुपर्ने हुन्छ र तर नेपाल राष्ट्र बैङ्कको स्वीकृत निर्देशिका बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2064 को बरखिलाफ गरे भएको कार्यहरू बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुरूपको कार्य मान्न सकिने अवस्था भएन। जुन कानुन उल्लङ्घन गरेको हो सो बमोजिम सजायको माग दाबी प्रस्तुत गर्नुपर्नेमा असम्बद्ध कानुनको समुच्चा दफाहरू विपरीत कसुर बनी अस्पष्ट र असान्दर्भिक दाबी लिएको पाइयो। दाबी लिएका कानुनी दफाहरू के कसरी उल्लङ्घन गरिए भन्ने तथ्य पनि स्पष्ट रूपमा प्रमाणित गर्न सकेको छैन। साथै प्रमाण ऐन 2031 को दफा 25 अनुसार पनि कसुर प्रमाणित गर्ने भार वादीको हुने हुँदा प्रस्तुत मुद्दाको अभियोग लगाएको कसुर वादीबाट वस्तुपरक एवं विश्वासिलो ढङ्गले प्रमाणित गर्न सकिने नदेखिने। नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशन 2067 को विपरीत कसुरमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 को आकर्षित हुने अवस्था समेत देखिँदैन। बैंकिङ संस्थालाई अनुशासित र मर्यादित बनाउन जारी हुने निर्देशनले कानुनको रूप ग्रहण गर्न सक्ने पनि देखिँदैन। यसरी जारी भएको निर्देशनको अवज्ञा गर्ने व्यक्ति वा संस्थालाई गराइने कारवाहीको प्रकृति र स्वरूप पनि फरक हुन्छ। निर्देशिकाले आफैमा कानुनको रूप धारण गर्न नसक्ने हुँदा यो निर्देशन विपरीतको कार्य कानुनी कसुरजन्य कार्य हुन सक्ने भनी यी पाँचवटा नजरहरू आज मैले प्रस्तुत गरेँ। Thank you for your patience. Thanks for watching. That's it now. See you. Bye bye.